मत्स्येन्द्र अवतारका सम्बन्धमा स्कन्द पुराण अन्तर्गत मानिने हिमवत खण्डको परिशिष्टमा मत्स्यावतार सम्बन्धी छोटो कथाको चर्चा गरिएको छ। त्यस कथा अनुसार एकपटक भगवान महेश्वर पार्वतीका साथ विमानमा आरूढ भएर कतै जाँदै हुनुहुन्थ्यो। एकाएक क्षीरसागरको बीचबाट एउटा माछो हुङ्कार गर्दै पानीमाथि उफ्रिएको देखियो। त्यसरी देखिएको माछोलाई आफ्नो तेजले अड्याएर कस्तम मत्स्योदरस्थो भई, अर्थात् यस माछोभित्र देवता, यक्ष अथवा मान्छे को छौ, तिमी कसरी बाँचिरहेका छौ भनेर सोधनी भयो। महेश्वरको प्रश्न सुनेर मत्स्योदरले भन्यो, भृगुको वंशमा गण्डान्त योगमा मेरो जन्म भएको हो। अनिष्टकारक नक्षत्रमा जन्मेकोलाई यसै राख्यो भने यसले कुललाई नै नष्ट गर्दछ भनेर पिताजीले भन्नुभएका कारण मेरी आमाले मलाई समुद्रमा हालिदिनुभयो। समुद्रमा यो माछाले खाइएकाले म माछोको पेटभित्र आइपुगेँ। यसरी म माछाको उदर अन्तर्गत भएर रहँदा लामो समय व्यतीत भइसकेको छ। केही थाहा नपाउने विचेत जस्तो भएर रहेको मलाई अहिले हजुरको वाक्यले ब्युझाइदियो। अनुज्ञाम मम देवेश देही निष्क्रमणस्य च। अब हजुरले आज्ञा दिनुभयो भने हजुरको आज्ञा प्राप्त भएदेखि म बाहिर निस्कन्थेँ भनेर यसरी जवाब दिइसकेपछि त्यो सुनेपछि महेश्वरबाट आज्ञा भयो, विप्रोसी सुतरूपोसी पूज्योस्यस्तिथि भावत, अर्थात् तिमी अब जातिले ब्राह्मण, साइनोले छोरो र मान्यतामा अतिथि भएर तिमी बाहिर निस्क, म यस माछोलाई रोकिदिइराख्नेछु। यस्तो अनुमति प्राप्त भइसकेपछि त्यो मत्स्योदरमा रहेको पुरुष बढेको शिरको कपाल घाँटीमा बेरेर खुल्ला भएको माछाको मुखबाट बाहिर निस्क्यो। त्यसरी निस्केका ती पुरुषको शरीर अत्यन्त सुन्दर, अलिअलि माछाको गन्ध आउने, चन्द्रमाको जस्तो कान्ति भएको, क्षमाशील, लामा लामा कपाल भएको योगीको मूर्ति थियो। उनले शिव र पार्वती दुवैको पादवन्दन गरे। त्यसपछि उनलाई हातले सुमसुम्याउँदै महेश्वरबाट आज्ञा भयो, बाबु तिमी दिव्य गन्ध भएका हुनेछौ। मत्स्योदर अर्थात् माछाको शरीरबाट उत्पन्न भएकाले तिम्रो नाम मत्स्येन्द्रनाथ हुनेछ। तिमी योगका उपदेशक हुनेछौ र सबै नाथका स्वामी पनि हुनेछौ। जन्मने सबैको मृत्यु पनि पछि पछि लाग्ने हुन्छ, जो जन्म्यो त्यसका पछाडि मृत्यु लागिरहेको हुन्छ, तर तिम्रो शरीर कुनैबाट पनि नाश नहुने अमर अनि ज्ञान योगमा पारङ्गत हुनेछ र साथसाथै कुनै वस्तुप्रति ममता नभएको, जाडो गर्मी जस्तो द्वन्द्वले पनि प्रभावित नहुने तिमी ब्रह्मचिन्तक, जीवनमुक्त र सर्वत्र विचरण गर्न सक्ने हुनेछौ भनेर बताइदिनु भयो। यस्मान् मत्स्योदराज्जातो योगीनां प्रवरो ह्ययं तस्मान् मत्स्येन्द्रनाथोऽयं लोके ख्यातिं प्रयास्यति। योगोपदेश्वनाथानां सर्वेषां च भविष्यति। अच्छेद्यश्चामरतनुर् ज्ञानयोगस्य पारगः भनेर यसरी बताउनु भयो भने अरू के के रहेको छ त? आदरणीय श्रोताहरू, आज हामी मत्स्य अवतारका सम्बन्धमा चर्चा गरिरहेका छौँ। महेश्वर शिवबाट मत्स्योदरलाई मत्स्येन्द्रनाथ नामकरण गर्नुका साथसाथै योग उपदेशक नाथ सम्प्रदायको स्वामी हुने आशीर्वाद दिनुभयो। दिइसकेपछि हैमवती पार्वतीले पुत्रका रूपमा स्वीकार गरेर काखमा लिनुभयो। यति भइसकेपछि शिव र पार्वती महाचल पर्वततिर लाग्नुभयो र मत्स्येन्द्रनाथ पनि योगको उपदेष्टा भएर विचरण गर्न थाल्नुभयो। योगको लामो परम्परा छ। भगवान शिव स्वयं योगीश्वर हुनुहुन्छ। उहाँलाई अधिकांश समय अर्ध उन्मिलित शाम्भवी मुद्रामा समाधिस्थ भएर बसेको देखिन्छ। सतीको वियोगको अवस्थामा शिवको समाधि यति दृढ भएको थियो कि तारकासुरबाट पीडित देव समुदाय गएर निवेदन गर्दा पनि उहाँको समाधि खुलेन। पछि कामदेवद्वारा कामबाण प्रहार गरी समाधि खुलाउन खोज्दा कामदेव स्वयं भस्म भएको प्रसङ्ग तपाईँ हामीले सुनेका छौँ।
त मत्स्येन्द्रनाथलाई शिवबाट ज्ञानयोगमा पारंगत हुने आशीर्वाद दिइएकोमा अब ज्ञान के हो प्रश्न उठ्दछ। योग के हो भन्ने जिज्ञासा तपाईँ हाम्रा मनमा सबैलाई लाग्न सक्छ। वस्तुगत यथार्थ जानकारी प्राप्त हुनुलाई नै ज्ञान भनिन्छ भने योगको दुई तीन अर्थ ज्यादै प्रसिद्ध छन्। तीमध्ये योगको पहिलो अर्थ हो जीवात्मा र परमात्माको संयोग। अर्को अर्थ हो चित्तको बहिर्मुखी वृत्तिलाई रोकेर अन्तर्मुखी बनाउनका लागि बनाउनु नै के हो योग भनिएको छ भने त्यसैगरी गीताले कर्मगत कुशलतालाई पनि योगका रूपमा अर्थ्याइएको पाइन्छ। योग कर्मसु कौशलम भने यसरी उक्त रूपमा भएको मत्स्येन्द्रनाथ सम्बन्धी संक्षिप्त परिचयपछि अब उहाँका साथ गोरक्षनाथको गुरु शिष्य सम्बन्ध के कस्तो भूमिकामा कायम भयो भन्ने सम्बन्धी जिज्ञासा तपाईँ हाम्रा मनमा पनि हुन सक्दछ। जिज्ञासाको समाधान पनि हिमवत खण्डकै परिशिष्टमा उल्लेख गरिए अनुसार हामी चर्चा गर्नेछौँ। कारण गोरक्षनाथ मत्स्येन्द्रनाथ जस्तै ठूला योगाचार्य हुनुहुन्छ। योगाचार्यमा सिद्धि पनि रहन्छ। त्यहाँ गोरक्ष सम्बन्धी यस जिज्ञासाको उठान नारदले ब्रह्माका अगाडि गर्नुभएको छ भने त्यसको उत्तरमा ब्रह्माजीले के कसरी दिनुभएको छ त यो प्रसङ्ग पनि राख्नेछ। आदरणीय श्रोताहरू, नारदजीले ब्रह्माका अगाडि गर्नुभएको प्रसङ्गमा उत्तर दिने क्रममा ब्रह्माजी भन्नुहुन्छ, बाबु नारद, शिवबाट आशीर्वादका रूपमा प्राप्त योगलाई प्रयोगमा ल्याउनका लागि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान जस्ता अङ्गसहित लामो समय अभ्यास गर्नुपर्दछ। अभ्यास नगरिकन यो कुरो अनुभवमा आउँदैन, ज्ञान हुँदैन। यमान कामान् नियमांश्च सञ्चरन् बद्धासनः संवृत प्राण संहतिः प्रत्याहुतात्मा धृतिमानिदिद्यशन् एकाग्रचित्तो भवदात्मनीश्वरे। रोगीलाई डाक्टर वैद्यले भने अनुसार औषधि सेवन गर्दा फाइदा भए जस्तै मत्स्येन्द्रनाथलाई पनि एकान्तमा बसेर योग अनुष्ठान गर्दै जाँदा आत्मदर्शन भयो। योग सूत्रले योग अनुष्ठानको अन्तिम परिपाक के हो भन्ने कुरा यसरी भनिएको छ। तस्यापि निरोधे सर्ववृत्ति निरोधान निर्बीजः समाधि, अर्थात् सम्प्रज्ञात समाधिको पनि निरोध भइसकेपछि साधकलाई निर्बीज समाधि प्राप्त हुन्छ। यही नै उसको स्वरूपनिष्ठ अवस्था हो। मत्स्येन्द्रनाथमा यसरी योग प्रतिफलित भएपछि शिवबाट उनलाई योगको थप प्रचारको प्रेरणा प्राप्त भयो। त्यस प्रेरणालाई सार्थक बनाउनका लागि उहाँ एउटा गोपालकको बालकमा अंशरूपले प्रवेश गर्नुभयो। त्यसैले भनिएको छ, इत्थं भव प्रेरित मानसो चिरात् गोपाल बालस्य विवेश विग्रहं गोरक्षनाथेत्यभिधां शिशोर्व्यधाद् योगस्य पन्था नमपाविशत् स्वयं। अर्थात् अंशरूपले प्रवेश भएको त्यस बालकको नाम गोरक्षनाथ भन्ने राखेर योगका सबै विधिमा उनलाई पारङ्गत बनाइदिए। हामी गोरक्ष भूमिमा निवास गरेका छौँ। गोरखनाथले रक्षा गर्नुभएको यो पवित्र भूमि, त्यसकारण पनि तपाईँ हामीले गौरव गर्नुपर्दछ। त्यसरी सिद्धि प्राप्त योगीमा परकाय प्रवेशदेखि अन्य सबै कुरा गर्ने क्षमता हुन्छ भने अब गोरक्षनाथले के कसरी आफ्नो जीवन व्यतीत गर्नुभयो, यो प्रसङ्ग पनि राख्ने। सिद्धि प्राप्त योगीमा परकाय प्रवेशदेखि अन्य सबै कुरा गर्ने क्षमता हुन्छ। त्यसरी गुरु मत्स्येन्द्रनाथबाट प्राप्त यौगिक ज्ञानको आधारमा गोरक्षनाथ स्वयंले पनि गुरु गोरखनाथ भएर धेरै राजाहरूलाई योगका साथसाथै राज्य सञ्चालनको आशीर्वाद दिनुभयो। नेपाल एकीकरणकर्ता बडा महाराज पृथ्वीनारायण शाहलाई गोरखा राज्यको विस्तार गरी विशाल नेपालको निर्माण गर्ने आशीर्वाद यिनै गोरखनाथले दिनुभएको थियो भनिन्छ। गोरक्षनाथका पीठहरू नेपालको पाशुपत क्षेत्र मृगस्थली, त्यसैगरी पनौती, थापाथली, गोरखकाली, दाङ आदि विभिन्न स्थानमा स्थापित भएका छन् भने भारतको पनि गोरक्ष टिल्ला, बनारस, गोरखपुर आदि क्षेत्रमा गोरखनाथका नाममा प्रसिद्ध मन्दिर रहेका छन् भने पौराणिक साहित्य अन्तर्गत स्कन्द पुराणको दोस्रो खण्डको 232 अध्याय र नारद पुराणको उत्तर भाग वस्तु मोहिनी संवादको 69 अध्यायमा रोचक रूपले यो कुराको चर्चा गरिएको छ। त्यहाँ मत्स्येन्द्रनाथका अतिरिक्त मत्स्यनाथ, मीननाथ, सिद्धनाथ, आर्यावलोकितेश्वर समेतको उल्लेख गरिएको छ। आर्यावलोकितेश्वर भन्नाले आर्यहरूले अवलोकन गरिने ईश्वर भन्ने कुरो बुझिन्छ। गोरखनाथको नाम पहिले नेपालको मुद्रामा पनि उल्लेख गरिन्थ्यो। नाथ सम्प्रदायकै प्रभावले होला राष्ट्रदेव पशुपतिलाई पनि पशुपतिनाथ भन्ने गरिएको छ। यौगमौक्तिक विचार सागरमा नाथ सम्प्रदायका आचार्यहरूका सम्बन्धमा यसरी स्तुति गरिएको छ। आदिनाथो गुरुर्यस्य गोरक्षस्य च यो गुरुः मत्स्येन्द्रं तमहं वन्दे महासिद्धं जगद्गुरुम्। आदरणीय श्रोताहरू, यसरी मत्स्य अवतारका सम्बन्धमा हामीले चर्चा गर्यौं भने अब हामी समय रहेमा अरू प्रसङ्ग पनि यहाँहरू समक्ष राख्नेछौँ। आदरणीय श्रोताहरू, हामी नीतिका सम्बन्धमा एकछिन चर्चा गरौँ। धेरै समय अनुसार नीतिमा भनिएको छ विदुर नीति, जसलाई तपाईँ हामीले यो नीतिको अध्ययन गरेर आफ्नो जीवनलाई कसरी चलाउनु पर्छ भन्ने कुरो बुझ्न सक्दछौँ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको प्रसङ्ग हो यो ज्ञानको प्रसङ्ग। न राज्यं प्राप्तमित्येव वर्तितव्यमसाम्प्रतं श्रियं ह्यविनयो हन्ति जरारूपमिवोत्तमम्। अब त राज्य शासन प्राप्त गरिहालेँ भन्ने सम्झेर अनुचित काम गर्नु हुँदैन। वृद्ध अवस्थाले सौन्दर्यलाई नाश गरे जस्तै उद्दण्डताले सम्पत्तिको नाश गरिदिन्छ। भक्ष्योत्तम प्रतिच्छन्नं मत्स्यो वडिश मायसं लोभाविपाति ग्रसते नानुबन्धमवेक्षते। लोभी माछो मिठो खानेकुरा पिठो आदिले ढाकिएको फलामे सुइरोलाई निल्दछ। निल्नु अगाडि मिठो खानेकुरा देखेपछि आफ्नो ज्यान लिने सुइरोको उसले वास्ता नै गर्दैन। भन्नुको तात्पर्य के हो भने कि मानिसले सुरुमा सुखकारी देखिने तर अन्तिममा दुःखदायी कर्मका सम्बन्धमा विचार नै गर्दैन, ऊ त लोभी माछो जस्तै गरी नष्ट हुन्छ। यच्छक्यं ग्रसितुं ग्रस्यं ग्रस्तं परिणमेच्च यत् हितं च परिणामे यत् तदाद्यं भूतिमिच्छत। आफ्नो उन्नति चाहने व्यक्तिले खानेकुरा खाँदा जुन कुरा खानाले खाइसकेपछि सजिलैसँग पच्दछ र नराम्रो गर्दैन, त्यही कुरो मात्र खानुपर्दछ। देख्दा राम्रो तर अजीर्ण भएर स्वास्थ्यलाई बिगार गर्ने खालको खाना खानु हुँदैन। भन्नुको तात्पर्य के हो त यहाँ भन्दा जबरजस्ती हरण गरिएको पाण्डवहरूको राज्य कौरवलाई कदापि पच्दैन।
कथम कदाचित राम्रो खानेकुरा देखेर निलिहाल्यो भने पनि त्यसको खराब परिणाम निस्कनेछ। त्यसकारण पाण्डवहरूको राज्य फर्काउनै समय अझै पनि बाँकी छ है भनेर सचेत गराइएको छ। वनस्पतेरपक्वानि फल्गनि प्राचीनोति यः स नाप्नोति रसं तेभ्यो बीजं चास्य विनश्यति। जसले रुखबाट नपाकेको काँचो फल टिप्दछ उसले काँचो फलबाट रस पनि प्राप्त गर्दैन अनि बिउ समेत नाश गर्दछ, नासिन पुग्दछ। यस्तु पक्वमुपादत्ते काले परिणतं फलं फलाद्रसं स लभते बीजाच्चैव फलं पुनः। जसले समयमै पाकेको फललाई टिप्दछ त्यस्तो फलबाट रस पनि प्राप्त गर्दछ र त्यसको बिउबाट फेरि अर्को फल पनि प्राप्त गर्न सक्दछ। यथा मधु समादत्ते दत्ते रक्षण पुष्पाणि षट्पदः तद्वदार्थन मनुष्येभ्य आदद्यादविहिंसया। जसरी भमराले फूललाई नबिगारिकन रस लिने गर्दछ, त्यसैगरी जनतालाई कुनै पनि दुःख दर्द नहुने गरी राजा अर्थात् सत्ताधारीले पनि प्रजाहरूबाट राजस्व असुली गरोस्। त्यस्ता ज्यादै मननीय प्रसङ्गहरू छन् आदरणीय श्रोताहरू। हामी आगामी दिनमा पनि यी प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।